दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धोकै धोका दिएपछि थाहा भयो जीवन के हो बल्ल यति जिएपछि थाहा भयो।
नमस्ते, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जीजेके इन्टरटेन नेपाल र जीजेके इन्टरटेन नेपालमा यहाँलाई साथ दिन आएको छु म कृष्ण वीर। कहिले म साहित्यिक स्रष्टाहरूलाई लिएर उपस्थित हुने गर्दछु त कहिले विभिन्न कलाकारज्यूहरूसँगको अन्तर्क्रिया लिएर उपस्थित हुने गर्दछु र भइ पनि रहेको छु र कहिले चाहिँ फरक क्षमता भएका ती र त्यस्ता व्यक्तिहरूलाई लिएर उपस्थित हुने मेरो बाचा रहेको छ। आज पनि त्यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर उपस्थित भएको छु। आज अरू बेलाभन्दा केही फरक रूपमा उपस्थित भएको छु। आज चाहिँ भीम ठटाल र दिपा ठटालज्यूसँग, जसले चाहिँ यो संसारलाई आजसम्म निहाल्न पाउनु भएकै छैन, उहाँसँगको तिता मिठा कुरा लिएर उपस्थित भएको छु। आउनुहोस्, सुरु गरौँ उहाँसँगको कुराकानी। यहाँ दाई र दिदीलाई स्वागत छ जीजेके इन्टरटेन नेपाल।
धन्यवाद।
यहाँहरूको दिनचर्या आजभोलि के कसरी बित्दैछ?
यस्तै अब दिनभरि गाउने, यस्तै यस्तै गर्ने बित्दैछ।
हजुर, यहाँहरूलाई चाहिँ सरकारले जस्तो दुईजनाले आँखा देख्नु हुँदैन है, दुईटा यहाँहरूको नानीहरू स्कुल जाँदैछ नानीहरू?
हजुर, हो, अस्ति पढाउँदै थिएँ, अहिले पढाउन नसकेर अहिले त्यतिकै छ, अब फेरि पढाउने।
आर्थिक अवस्थाले गर्दा नै हो है।
हो,
दुईजनाले आँखा पनि देख्नु हुँदैन। त्यसमा सरकारले के छ, जस्तो अब फरक क्षमता भएका व्यक्तिहरूलाई सरकारले पनि केही आर्थिक सहयोग गरिरहेको छ पनि, यहाँहरूलाई के कस्तो सहयोग गरेको छ?
केही महिनाको 1600 भत्ताको व्यवस्था गरेको छ।
हजुर
त्यो त म चाहिँ भर्खर मिलाउँदैछु, उहाँले चाहिँ पहिलेदेखि पाउँदै हुनुहुन्थ्यो।
हजुर, 1600 भने 16 दुना 32, दुईजनाको 3200 भयो। अनि यहाँहरूको कोठा भाडा चाहिँ कति तिर्नुपर्छ?
5000।
भनेपछि त्यतिले त पुगेन। अनि अरू चाहिँ के, जस्तो गीत गाएर अनि सडकमा बस्नु हुँदो रहेछ, मैले पनि सडकमा यहाँहरूलाई भेटेको, अनि त्यसरी गुजारा चलिरहेको छ,
चलाउनु पऱ्यो नि,
पुग्छ त त्यसरी?
पुर्याउनु पर्छ।
हजुर। अनि हजुरहरूको परिवारमा कतिजना दाजुभाइ के कसो हुनुहुन्छ?
हामी जन्मेका त हामी 9जना, अब छन् जस्तो छैन, के गर्नु र, म मात्रै छु, हामी 4जना छौँ।
ए, चारजना हुनुहुन्छ।
हजुर,
अनि जस्तो यहाँहरूको दाजुभाइ कतिजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, अनि यसो यहाँहरूलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुँदैन उहाँहरूले?
होइन, उहाँहरूले त अब मैले यसरी बाटोमा गीत गाएको पनि मन पराउनुहुन्न, अब उहाँहरूबाट पनि सहयोग गर्नुहुन्न।
हजुर हजुर
यो मरिदिएदेखि बरु हामीलाई सन्तोक हुन्थ्यो, हाम्रो इज्जत बच्थ्यो भन्ने गर्नुहुन्छ।
हजुर।
त्यही भएर म परिवार छन् भनेर भन्न चाहन्न।
ए, भनेपछि जीजेके इन्टरटेनमेन्ट नेपाल हेरेर बसिरहेका दर्शक श्रोताहरूलाई म अपिल गर्न चाहन्छु, यहाँ दुईजना दिदीहरू, दाजु र दिदी हुनुहुन्छ, दुईजना बच्चा हुनुहुन्छ। उहाँहरू चाहिँ दुईजनाले संसार देख्नु हुँदैन, दृष्टिविहीन हुनुहुन्छ, फरक क्षमता भए तापनि उहाँहरूले एउटा कला छ उहाँहरूसँग, गीत गाउनुहुन्छ अनि रोडमा बस्नुहुन्छ, अनि गीत गाउँदाखेरि कसैले 10 रुपियाँ, कसैले 5 रुपियाँ त्यसरी दिनुहुन्छ। त्यही पैसा सङ्कलन गरेर अनि उहाँहरू चाहिँ कोठा भाडा पनि 5000 भन्नुभयो होइन, 5000 पैसा तिर्नुहुन्छ।
हजुर,
अनि आफूलाई खाना लाउन, नानीहरू स्कुल अब जाने अवस्थामा हुनुहुन्छ, सानो सानो भाइहरू हुनुहुन्छ, उनीहरू स्कुल अहिले एडमिसन गर्नुभएको छैन है, एडमिसन पनि गर्नुभएको छैन।
छैन।
र संसारभरिबाट यो जुन हाम्रो भिडियो जीजेके इन्टरटेनमेन्ट नेपालमा हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई म के जानकारी पनि गराउन चाहन्छु भने उहाँहरू दुईजनाले संसार देख्नुभएको छैन र उहाँहरू चाहिँ एउटा गीत गाएर रोडमा बसेर दुई चार पैसा दिएको सहयोगको भरमा चाहिँ अहिलेसम्म चाहिँ टिकिरहनु भएको छ। यहाँहरूले पनि संसारभरिबाट उहाँहरूलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको नम्बर पनि म हाम्रो तल राखिदिनेछु, सम्पर्क नम्बर र मेरो नम्बर पनि राख्नेछु। यहाँले सहयोग गर्न चाहनुहुन्छ साथीभाइमा आर्थिक सङ्कलन गरेर चाहिँ उहाँहरूको पनि केही टेवा पुगोस् उहाँहरूलाई पनि, अथवा उहाँहरूको पनि घर बनोस् भन्न चाहनुहुन्छ। तपाईँको दुई पैसाले गर्दाखेरि कसैको जिन्दगीमा ठुलो परिवर्तन हुन्छ भने किन नगर्ने?
भन्न चाहन्छु। र यहाँहरूले रोडमा चाहिँ गीत गाउँदै गर्दा त्यस्तो केही कसैले चाहिँ जस्तो पैसा दिएको पैसा चाहिँ उठाएर हिँड्ने अथवा त्यस्तो केही समस्याहरू दिने पनि गरेको छ, यहाँहरूलाई याद छ?
हातले छामेरै बस्छु म त, लान दिँदैन।
हजुर। कतिले चाहिँ अब त्यस्तो पैसा गरिरहेको पनि उठाएर लाने भन्ने खालको तपाईँहरूले सुन्न चाहिँ सुन्नुभएको छ?
एकचोटि चाहिँ बस पार्कमा गरेको थियो, अनि त्यहाँका सबै व्यापारीहरूले मिलेर त्यो पैसाहरू खोजिदिनु भयो, अनि के अरे त्यो मान्छेले पिटेर पठाइदिनु भयो।
हजुर।
बस पार्कमा चाहिँ त्यस्तो घटना धेरै हुन्छ, किनकि धेरै मान्छे हुन्छ नि त्यतातिर।
ए भनेपछि ए यो नयाँ बस पार्कमा है?
हजुर
ए त्यहाँ बसेर पनि हजुरहरूले गीत गाउँदै हुनुहुन्थ्यो, गाउँदा गाउँदै चाहिँ त्यसरी सहयोग गरेको पैसा चाहिँ कुनै फटाहाले चाहिँ उठाएर भागेछ, अनि त्यो चाहिँ अरूले नै देखेर चाहिँ उहाँहरूलाई पिटेर अनि तपाईँहरूको पैसा चाहिँ फिर्ता दिनुभयो।
हजुर हजुर हजुर।
भनेपछि अहिले हाम्रो जिजेके एन्टरटेन नेपाल हेरेर बसिरहनुभएका दर्शक श्रोतालाई के भन्न चाहन्छ यहाँले? जस्तो अब के सहयोग गर्दै हुन्थ्यो अथवा अब नानीहरू हुनुहुन्छ?
म चाहिँ विशेष गरी के भन्न चाहन्छु भने मेरो दुईवटा बच्चाहरू छन्, ती बच्चाहरूलाई पनि आफ्नै छोराछोरी आफ्नै भाइ बहिनी जस्तो सम्झिनुहुन्छ।
हजुर
जुन जहाँ नेपाली त्यहाँ नेपाली मन, जहाँ नेपाली त्यहाँ नेपालीपन भने जस्तै तपाईँहरूमा पनि यदि नेपालीको जस्तै मन छ र आफ्नै छोराछोरी सम्झिन चाहनुहुन्छ मेरो भने मेरो दुईवटा बच्चाहरूलाई पढाइदिनका लागि म विनम्र अनुरोध गर्दछु, किनकि पढाउनको लागि हामीलाई धेरै प्रब्लम भएको छ।
हजुर। अनि गीत पनि गाउँदो रहेछ, एकदम राम्रो गीत पनि गाउँदो रहेछ। हाम्रो दर्शक श्रोताहरूलाई दुईजनाले गाउने खालका कुनै गीत सुनाइदिनुहोस् न, किनकि अब यति मिठो स्वर, यति मिठो कला भएर पनि हजुरहरूले संसार देख्नु भएको छैन, त्यही पनि अब सडकमा गीत गाउँदै आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। कुनै गीत गाएर अहिले सुनाउन सक्नुहुन्छ?
सुनाउने गाउने गाउनु त मेरो बाबुले पनि गाउँछ।
हजुर, नानीहरूले पनि गाउनुहुन्छ?
हो, गाउँछ। अब ट्र्याक बिना त अलिअलि राम्रो हुँदैन, तैपनि अब छोटो एउटा गाउँछु है।
हजुर हजुर, हुन्छ, हस्।
धन बिनाको मन ठुलो के मन बिनाको धन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने हे चरी भन्,
आकाशैमा उडी जाने हे चरी भन्,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्,
मन बिनाको धन ठुलो के धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको
मन बिनाको धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन।
बिनाको।
धन्यवाद सर। ट्र्याक बिना त्यति राम्रो हुँदैन, ट्र्याक नभए।
हजुर, यहाँहरूलाई पनि हजुर एकदमै राम्रो स्वर, मिठो स्वर, मिठो गीत गाएर सुनाउनु भयो यहाँहरूले। एकदमै मिठो राम्रो गीत गाएर सुनाउनु भयो यहाँहरूले, यहाँहरूलाई पनि thank you so much. अब दर्शक श्रोताहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने दुईजना दृष्टिविहीन पनि हुनुहुन्छ, प्लस उहाँहरूलाई अब कोठा भाडा कोठामा बस्नुभएको छ, 5000 रुपियाँ लाग्छ महिनामा, र त्यो अब 3200 रुपियाँ दुईजनाको आउँदो रहेछ। त्यसमा आफैले रोडमा बसेर गीत गाउने अनि यसरी अब हेर्दा पनि कति माया लाग्दा हेर्नुहोस्, नानीहरू हेर्दाखेरि अब उनीहरूलाई पनि पढ्नको लागि वातावरण सिर्जना भएको छैन। उहाँले चाहनुहुन्छ कि अब नानी बाबुहरूलाई पनि धेरै पढाएर शिक्षित बनाउने उहाँहरूको पनि चाहना छ। तपाईँको एक रुपियाँ पैसाले पनि उहाँहरूको जिन्दगीमा ठुलो परिवर्तन हुनसक्छ। मेरो चाहना त उहाँहरूलाई एउटा घर बनाउने र उहाँलाई चाहिँ एउटा राम्रो ठाउँमा राख्ने भन्ने चाहना पनि हो। यहाँहरूको के कस्तो चाहना रहेको छ? तपाईँहरूको पनि मनमा चाहिँ यस्तो उहाँहरूलाई सहयोग गरेर चाहिँ उहाँहरूको जिन्दगीमा परिवर्तन गर्ने चाहनुहुन्छ भने देश अथवा विदेशमा रहने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हामीले 10-20 रुपियाँ पैसा त्यत्तिकै पनि खर्च गरिरहेको हुन्छ, साथीभाइमा खाजा खाएर खर्च गरिरहेको हुन्छ। यदि तपाईँको मन पनि उहाँलाई सहयोग गर्ने छ भने एउटा टिम बनाएर सहयोग गर्न सक्नुहुन्छ। त्यो प्रत्यक्ष रूपमा डिटेल्स यही भिडियोको मार्फत जीजेके एन्टरटेनमेन्टको माध्यमबाट अथवा कुनै मिडियाको मार्फत तपाईँहरूको सम्पूर्ण डिटेल्स म जानकारी गराउनेछु। अनि उहाँहरूको नम्बर पनि प्रत्यक्ष तपाईँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई भने उहाँहरूको नम्बर पनि म तल छोड्नेछु र मेरो नम्बर पनि त्यहाँ छोड्नेछु, यहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
यो भिडियोद्वारा ठाउँमा पुग्छ भने मेरो साथीहरू पनि धेरै ठाउँ हुनुहुन्छ, उहाँहरूलाई पनि म यदि उहाँहरूको म भीम ठटाल च्याङ थापुको भनेर जान्नुहुने सम्पूर्ण मेरा देश विदेशमा हुने साथीहरूले पनि यो भिडियो हेर्नुभएछ भने सहयोगी हातहरू अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर। अनि यहाँको भेट चाहिँ कसरी भयो अनि कसरी वैवाहिक सम्बन्धमा पर्न सफल हुनुभयो?
उहाँलाई सोध्नुपर्छ,
म यता यहाँलाई दिदीलाई सोध्छु।
हामी चाहिँ यस्तै फोनबाट सम्पर्क भयो, बिहे भयो।
हजुर। ए पाँच थर भन्नुभयो है घर चाहिँ दुवैको उतै हो कि अथवा?
नै मेरो चाहिँ प्युठान हो, म चाहिँ दाङको आदर्श उमावि लालमटियामा बसेर पढ्दै थिएँ।
हजुर
अनि एकजना साथीले मेरो नम्बर दिनुभएछ र उहाँले मलाई फोन गरिरहनुहुन्थ्यो।
हजुर हजुर।
अनि फोनमा कुरा गर्दा गर्दै हाम्रो लभ पऱ्यो अनि बिहे भयो।
ए कति भयो यहाँहरूको चाहिँ सम्बन्ध यसरी सँगै रहनु भएको?
हामी चाहिँ 10 वर्ष भयो बिहे भएको भनौँ। 10 वर्षमा लाग्छ अब वर्षमा। मेरो सानो बाबु, ठुलो बाबु 9 वर्षको असारमा हुन्छ,
हजुर।
सानो बाबु 7 वर्षको।
ए भनेपछि हजुरहरू फोन मार्फत चाहिँ कनेक्सन भयो अनि यहाँहरूको माया प्रेम बस्यो अनि त्यहाँदेखि त्यो माया प्रेम चाहिँ अहिलेसम्म फलिफुलिरहेको छ। हजुरको दाङ भन्नुभयो है?
प्युठान दाङमा बसेर पढेँ।
ए सरी,
हजुर हजुर
प्युठानमा। यहाँको घर चाहिँ प्युठान, उहाँको चाहिँ पाँचथर र दुईजनाको चाहिँ फोन सम्पर्क भयो र चाहिँ पछि चाहिँ वैवाहिक सम्बन्धमा टुङ्गिन सफल भयो।
हजुर।
हजुरले पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न, हजुर पनि गाउनुहुन्छ है?
हल्का गाइन्छ। म एउटा आधुनिक गीत गाउन चाहन्छु।
हजुर हजुर
जीवन के हो बल्ल यदि जिएपछि थाहा भयो। जीवन के हो बल्ल यदि जिएपछि थाहा भयो। जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो। जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो। मन पराउने हजार हुन्छन् थिए हजारै पनि, हो मन पराउने हजार हुन्छन् थिए हजारै पनि, तर सबले धोकै धोका दिएपछि थाहा भयो। थाहा भयो। धन्यवाद।
हजुर
यो बाबुले पनि गाउँछ।
हजुर। सानो बाबु तिमी पनि गाउ ल, ल एउटा गीत गाउ त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पहर हुँदैन, तर नमरेको पहर मर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पापी। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। धन्यवाद।
हजुर, धन्यवाद सानो भाइलाई पनि। तिम्रो नाम चाहिँ के हो?
प्रिन्स।
प्रिन्स। सानो बाबुको?
प्रसन्न।
प्रसन्न। हेर्नु त यस्ता यस्ता नानीहरू हुन्छ। अब पढ्न चाहना छ है तिमीहरूलाई?
छ।
दर्शकवृन्द हेर्नुहोस्, दुईजनै आमा बुवा देख्नुहुन्न यो संसारमा, त्यही पनि अब यी साना नानीहरू हुनुहुन्छ, नानीहरू पढ्न चाहनुहुन्छ। यी नानीहरूलाई यहाँले सहयोग गर्न सक्नुहुन्छ। उहाँ दाजु र दिदीलाई पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ भने संसारबाट यति बेला हेर्दै हुनुहुन्छ, प्लिज उहाँहरूलाई सहयोग गरिदिनु होला। मेरै तर्फबाट भए पनि अथवा डाइरेक्ट म कनेक्सन गर्न चाहन्छु उहाँहरूलाई भन्नुहुन्छ भने पनि मैले तल यहाँ उहाँहरूको सम्पर्क नम्बर राखिदिएको छु। यहाँहरूले डाइरेक्ट सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ अथवा मेरै माध्यमबाट सहयोग गर्छु भन्न चाहनुहुन्छ भने पनि यहाँहरूको डिटेल्स मलाई पठाउनुहोला अनि कहाँदेखि पठाउनु भएको सबै कुराहरू मसँग सम्पर्कमा आउनुहोला भन्दै देश विदेशबाट हेर्ने दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरू यो हेर्दै हुनुहुन्छ युट्युबमा जहाँ हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो सानो सानो बच्चाहरू हुनुहुन्छ, सरकारले पनि अहिलेसम्म केही व्यवस्था गरेको छैन र हामीलाई एउटा महिनाको 1600ले के हुन्छ? तपाईँहरू आजभोलिको यो महँगीमा तपाईँहरू सबैलाई थाहा छँदैछ र हामीलाई खाना र बाँच्नको लागि पनि धेरै कठिन भइराखेको छ। र तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ है भन्ने मनोकाङ्क्षा लिनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यहाँ समाएर सहयोग गरिदिनु हुने, हामीलाई बोल्न दिनुहुने भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि हामीलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले धेरै ठाउँमा खर्च गरिराख्नु भएको छ, तर दृष्टिविहीनको क्षेत्रमा पनि तपाईँहरूले सहयोगी हातहरू बढाउन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बरहरू म दिन चाहन्छु।
हजुर
एनटिसीको 98 6 24 17 4 52, 98 6 24 17 4 52, त्यसै गरी एनसेलको 98 1 32 89 680मा कन्ट्याक्ट गरेर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
दर्शक भाइ मार्फत पनि गराइदिनु चाहनुहुन्छ भने पनि उहाँ एकदम राम्रो व्यक्ति हुनुहुँदो रहेछ।
यदि तपाईँले यो भाइको,
आजसम्म यसरी हामीलाई कसैले पनि यसरी सोध्नको कोही आएको थिएन, तर उहाँ आउनुभएको छ। उहाँ मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ।
तर हामीले इन्टरभ्यू त धेरै ठाउँ दिइसक्यौँ, तर हामीले अहिलेसम्म कसैले पनि कोहीले 1 करोड जति भ्यू आयो भनेर हाम्रो आफन्तहरू पनि भन्नुभएको थियो,
तर उहाँ तपाईँ जस्तो चाहिँ भेटाएको छ।
हजुर हजुर।
तर त्यो सहयोगी चाहिँ एकजना हजुर,
अहिलेसम्म त्यस्तो कुनै पनि सहयोगी दाताहरू अथवा जस्तो इन्टरभ्यू लिने साथीहरू पनि आएर लिएर तपाईँको फेरि फेरि पनि दोहोरिएर कोही आउनुभएको छैन है?
तर त्यस्तो प्रत्यक्ष इन्टरभ्यू धेरै आउनुभयो नै आउनुभएको छैन, तर त्यस्तो सहयोगी हातहरू पनि अहिलेसम्म थाहा छैन।
हजुर, ल पक्कै पनि यहाँहरूले संसारभरिबाट यति बेला जिजेके एन्टरटेन नेपाल हेरेर बसिरहनु भएको छ। यहाँ दाई र दिदीलाईसँग म आज कुराकानी गर्न आएँ र म व्यक्तिगत तर्फबाट पनि केही आर्थिक सङ्कलनहरू गरेर फेरि दोस्रो भिडियोमा म पक्कै पनि आउनेछु। र यदि त यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने त्यही सहयोगको मा चाहिँ प्लस गर्न चाहनुहुन्छ अथवा म छुट्टै चाहिँ हामी हाम्रो ग्रुपबाट चाहिँ फल्नु ठाउँबाट यसरी सहयोग गरेको हुँ, यति गर्न चाहन्छु भनेर चाहिँ यदि आउनुहुन्छ भने दोस्रो भिडियो पनि म पक्कै पनि यहाँहरूसँग लिएर आउनेछु र केही सहयोगहरू म जति सक्दो मैले सकेको यहाँहरूलाई सहयोग गर्नको लागि म फेरि दोहोऱ्याएर आउनेछु भन्दै आजको यो भिडियो हेरिसकेपछि यहाँहरूले आफूले सहयोग गर्न सक्नुहुन्छ भने प्लिज यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, होइन अरूले सहयोग गरोस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु भन्दै आजको यो दाजु दिदीसँगको भलाकुसारी अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते।